टिकटक हेर्दै थिएँ, ठ्याक्कै एकजना अन्टीको भिडियो आयो। अनि उहाँको भिडियो हेर्दै गर्दा उहाँलाई जहाँ चाहिँ जापानमा चाहिँ ब्याटल गर्लको नामले चिन्दो रहेछ। अनि त्यसो गर्दा बेला बेलामा ब्याटल पनि गर्ने, रोस पनि हान्ने, अनि स्वरहरू नमिले तापनि बेला बेलामा अलिअलि भने गीत गाउने गर्नु हुँदो रहेछ है त। अनि जहाँ चाहिँ होइन अस्ति मात्र हाम्रो जहाँ चाहिँ केही वर्षदेखि नै एउटा क्यान्सरसँग लड्दै आउनुभएका विवेक पङ्गेनी दाईको मृत्यु भएको छ नि त। अनि उहाँले चाहिँ उहाँको बारेमा चाहिँ एउटा गीत गाएर भिडियो बनाउनु भएको रहेछ कि, एउटा अचम्म लाग्यो मलाई चाहिँ होइन। मान्छेहरू कन्टेन्ट पाएपछि, कन्टेन्ट पायो भन्दैमा जस्तो सुकै उमा सुहाउँछ या सुहाउँदैन भन्ने कुरो हेर्दै नहेर्ने होइन। जहाँ चाहिँ एउटा यस्तो दुःखद घडीमा अब गीत गाएर अब यसरी नै अब भनौँ न अब भिडियो बनाएको रहेछ होइन। तपाईँले एकपल्ट सुन्नु होला भन्न चाहन्छु है त।
बचाउँछु भनेर खोसी लग्यौ निष्ठुरी बनेर, कसले बुझ्ला सिर्जनाको पीडा, तिमीले गर्ने कर्तव्य गरेकी हौ।
एउटा हामी नेपालीहरूको एउटा उखान छ नि, जहाँ चाहिँ बस्न पायो भन्दैमा थ्याच्च बस्नु हुन्न अरे कि, अनि भन्न पायो भन्दैमा पनि फ्याच्च लाएर भन्नु हुँदैन अरे। अनि त्यसपछि गएर कन्टेन्ट पायो भन्दैमा जस्तो सुकै भिडियोमा सुहाउला नसुहाउला होइन भनेर भिडियो बनाउनु पनि अलिकति नराम्रो जस्तो लाग्छ मेरो विचारमा। हुन त उहाँ अन्टीले अब कसरी बनाउनु भयो थाहा भएन, उहाँको अन्टीको यसो मैले कमेन्ट पनि पढेँ, अलिअलि जहाँ चाहिँ गालीहरू पनि आइरहेको थियो होइन। अब हुन त उहाँले राम्रो गर्नुभयो गर्नु भएन त्यो त अब तपाईँलाई पनि थाहा होला होइन। तर पनि यस्तो एउटा दुःखद घडीमा यसरी गीत गाएर प्रस्तुति गर्नु चाहिँ अलिकति मेरो विचारमा चाहिँ नराम्रो होला, अलिकति नसुहाएको हो कि जस्तो लाग्छ मेरो विचारमा। अन्टीले अरू अरूलाई रोस हान्दै गर्दा, अरू अरूलाई जहाँ ब्याटल गर्दै गर्दा त्यही सम्झेर पनि उहाँले त्यस्तो गर्नुभएको हो कि जस्तो लाग्छ मेरो विचारमा होइन। तर यो दुःखद घडीमा यसरी गीत गाएर यसरी चाहिँ हाल्नु चाहिँ अलिकति चाहिँ नराम्रो हो कि जस्तो फिल भयो मलाई चाहिँ होइन। त्यही भएर अन्टीले चाहिँ अलिकति सल्लाह सुझावहरू दिएको मैले। हुन त मभन्दा पनि धेरै बुझ्नुहुन्छ अन्टी होइन, त्यही पनि उहाँलाई चाहिँ अब यस्तो कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर अलिकति अगाडि बढेर जहाँ चाहिँ आफूले गर्दा राम्रो होला नराम्रो होला अलिकति सोचेर गरिदिएको भए सायद राम्रो होला हुन्छ जस्तो लाग्छ मेरो विचारमा। किनकि यो दुःखद घडीमा दुःखद समयमा यसरी गीत गाएर प्रस्तुति गरेर चाहिँ गीत कुन अवस्थामा गाउने कुन ठाउँमा गाउने भन्ने एउटा गीतको एउटा बोल हुन्छ, एउटा ऊ हुन्छ नि त होइन। तर पनि यसो दुःख घडीमा यसरी गीत गाएर यसरी प्रस्तुत गरेर भिडियो हाल्दा चाहिँ अलिकति नराम्रो भएको जस्तो फिल भयो मलाई चाहिँ होइन। अब तपाईँहरूले चाहिँ अन्टीलाई के भन्न चाहनुहुन्छ सल्लाह सुझाव दिनु भन्न चाहन्छु। अब राम्रो गर्नुभएको छ भने राम्रो भन्नु होला, अब नराम्रो गर्नुभएको छ भने नराम्रो भन्नु होला भन्न चाहन्छु। र मलाई चाहिँ अन्टीले गाएर हाल्नुभएको प्रस्तुत गरेको भिडियो चाहिँ मलाई चाहिँ मन परेन है त। हुन त अब केही वर्षदेखि 3-4 वर्षदेखि नै एउटा क्यान्सरसँग लड्दै आएका विवेक पङ्गेनी दाई, जहाँ चाहिँ उनी होइन अब अमेरिका जाँदै गर्दा उनलाई स्वास्थ्यमा समस्या आएपछि उनलाई चेकअप गर्दा क्यान्सर भयो र क्यान्सर भएपछि अमेरिका गए होइन, अस्पतालमा भर्ना भए उनी, जहाँ चाहिँ होइन हुन त पहिला आमा बितेपछि उनी चाहिँ आउनुभएको कासक्रिया सकेर उनी अमेरिका जाने क्रममा त्यो समस्या देखिएको र अस्ति भर्खर 4 महिना मात्र भएको थियो उनको भाइको जहाँ चाहिँ एक्सिडेन्ट भएर मृत्यु भएको होइन। अहिले चाहिँ हामी माझमा फेरि विवेक पङ्गेनी दाई एउटा मदन एउटा गुमाएको छ हामीले, किनकि एउटा मुना र मदन भएको जोडी एउटा उदाहरणीय जोडी बनेको थियो सिर्जना दिदी र हाम्रो जहाँ चाहिँ विवेक दाईको हामीले कलियुगको मना भनौँ न एउटा मुना मदन भन्दा पनि हामीले सुहाउँछ होइन। र अब यस्तो समयमा यो दुःखद घडीमा यसरी गीत गाएर प्रस्तुत गर्नु चाहिँ अलिकति नराम्रो जस्तो लाग्छ मेरो विचारमा। अन्टीले अलिकति जे गर्नुभयो अलिकति गलत गर्नुभएको जस्तो फिल भयो मलाई चाहिँ होइन। अब अन्टीले गलत गर्नुभयो गलत गर्नु भएन अब कमेन्ट गरेर भन्नु होला भन्न चाहन्छु म चाहिँ।